नायब सुब्बाको तयारी गरिरहनुभएका साथीहरूले पढ्नुपर्ने ऐनहरूको बारेमा म जानकारी गराउन गइरहेको छु। तपाईहरुको पाठ्यक्रम हेरेर मैले तपाईहरुले पढ्नुपर्ने मुख्य मुख्य ऐनहरू मैले टिपेर ल्याएको छु। सुरुमा तपाईहरु निजामती सेवा प्रवेश गर्न लाग्नु भएको हुनाले निजामती सेवा ऐन 2049 र नियमावली 2050 सँगसँगै अलिकति निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 यो तपाईहरुले पढ्नुपर्ने हुन्छ। त्यसपछि नेपाल सरकार कार्य विभाजन नियमावली 2074 भन्ने छ, यो पनि तपाईहरुले पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ यो नेपालमा रहेका 22वटै मन्त्रालयका काम कर्तव्य र अधिकारहरूको बारेमा तपाईहरुले पढ्नुपर्ने हुन्छ। यी ऐनका जति पनि ऐनहरू छन्, यी ऐनका विशेषताहरू र यी ऐनभित्र भएका मूलभूत विशेषताहरूको बारेमा तपाईहरुले जानकारी लिनुपर्ने हुन्छ। कहिलेकाहीँ उद्देश्य भनेर पनि सोधिदिन्छ। अर्को कुरो, अर्को ऐन तपाईहरुले पढ्नुपर्ने भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्ने छ। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट ऐन हो र यसबाट प्राय क्वेसनहरू तपाईहरुलाई सोधिरहेको हुन्छ, यो पनि पढ्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 पछि स्थानीय प्रशासन ऐन 2028 भन्ने छ, यो पनि तपाईहरुले पढ्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले पढ्नुपर्ने भनेको सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 को त्यो त्यस सम्बन्धी कानुनी व्यवस्था भनेको छ। त्यो कानुनी व्यवस्था भने सार्वजनिक खरिद र त्यस सम्बन्धी कानुनी व्यवस्था भनेको छ। सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 अलिकति हेर्नुपर्ने हुन्छ। सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 र नियमावली 2065, 64 पुरै र नियमावली 2065 का केही व्यवस्थाहरू जस्तो नागरिक बडापत्र सम्बन्धी व्यवस्था, गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था, अनि चाहिँ तपाईको यतापट्टि के भन्छ प्रशासकीय कार्यफर्चौट सम्बन्धी व्यवस्थाहरू, त्यहाँ केही केही व्यवस्थाहरू नियमावलीका भएका हेर्नुपर्छ र ऐन चाहिँ पुरै हामीले पढ्नुपर्ने हुन्छ। सूचनाको हक सम्बन्धी ऐन 2064 पनि हामीले पढ्नुपर्ने हुन्छ। नियमावली पनि सर आँखालाई हुन्छ, तर ऐन चाहिँ मेनली अहिलेसम्म ऐनबाटै सोधेको छ, नियमावली भनेर सोधेको छैन। सिलेबसमा पनि सूचनाको हक सम्बन्धी ऐन 2064 राखेको छ र त्यही पढ्दा हुन्छ। अर्को हामीले पढ्नुपर्ने भनेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 भन्ने छ र एउटा सम्पत्ति शुद्धिकरण जसलाई चाहिँ ब्राकेटमा मनी लाउन्डरिङ भनेर लेखेको छ, ऐन 2064 भन्ने छ, त्यो पनि हामीले पढ्नुपर्ने छ। र त्यसपछि भ्रष्टाचार निवारण ऐन 2059, यी तपाईहरुले पढ्नुपर्ने मुख्य मुख्य ऐनहरू हुन्। सँगसँगै एउटा ऐन सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 भन्ने छ। यो चाहिँ अब नासुमा त्यति इम्पोर्टेन्ट छैन, सङ्घीय संसद मतलब संसद सेवाका साथीहरूका लागि हो खासमा, तर अहिलेसम्म यसबाट धेरै क्वेसनहरू सोधेको पाइँदैन, तर पनि पढ्नुपर्छ, कहिलेकाहीँ सोधिदिन सक्छ, यो पनि इम्पोर्टेन्ट छ। बाँकी कुराहरू त अब केही आवश्यकता अनुसार ऐन कानुनका कुराहरू त हामीले जानिराख्नुपर्ने हुन्छ, त्यो नलेजका लागि पनि, ज्ञानका लागि पनि। दोस्रो कुरा, अब अर्को कुरा पनि तपाईहरुलाई जानकारी गराएँ मैले कि पम्पाज एजुकेसनमा तपाईहरु आबद्ध हुनुभयो, पम्पाज एजुकेसनसँग तपाईहरु जोडिनु भयो भने हामीले यी सबै ऐन कानुनहरूको चाहिँ एउटा संक्षिप्त नोट तयार पारेका छौँ, त्यो नोट लिन सक्नुहुन्छ। इफ तपाईहरुलाई यी ऐन कानुनहरूको फुल पिडिएफ चाहिन्छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर एक्ट भनेर लेख्नुहोस्, हामी जस्ताको त्यस्तै पिडिएफ तपाईहरुलाई पठाउन सक्छौँ। धन्यवाद।